अब यो घटनापछि पूर्व प्रधानमन्त्री यहाँ भक्तपुरमै बस्न आए केपी ओली। अनि के बोले त भन्दाखेरि देश हाम्रो हो, हामीले बनाउने हो। आफूले बनाउनु पर्ने त 52 साल 72 सालदेखि प्रधानमन्त्री हो नि। अनि आफूले बनाउने कुर्सीमा हुँदा नबनाउने, अहिले चाहिँ बाहिर आएर देश हाम्रो हो, हामीले बनाउने, फेरि जनतालाई धोका दिँदैछ। 72 साल संविधान घोषणा भए यता प्रधानमन्त्री कति 3-4 चोटि प्रधानमन्त्री भएकाहरू अब त्यहाँबाट भोक्रेठ्याप भएपछि फेरि देश हाम्रो हो, हामीले बनाउने। उति बेलै बनाएर देखाएको भए यस्तो दुर्गतै हुँदैन नि, यत्रो जल्दैन नि। सबै युवालाई काम दिनु पर्यो, सबैलाई पढाउनु पर्यो। प्रधानमन्त्री भएपछि लिडरको कामै त्यही हो। यो विषय हामीले सोचौँ। अर्को प्रधान ओलीले के बोले, मैले भ्रष्टाचार नगरेको हुनाले मलाई निकालिदियो। यो त झुट कुरा हो नि। भ्रष्टाचारीहरूलाई केही गरेको, भ्रष्टाचार नगरेको, भ्रष्टाचार नगरेको भए त यत्रो 27 खर्ब ऋणै हुँदैन नि। सबै प्रधानमन्त्रीहरू मन्त्रीहरूले भ्रष्टाचारमा भाग लिएकै देखियो नि। भ्रष्टाचारीहरूको सम्पत्ति आगो लगाउनुभन्दा राष्ट्रियकरण गरिहाल्यो। शेरबहादुर देउवा, ओली, प्रचण्डले भ्रष्टाचार गरेको छ भने सबैलाई उठाएर जेल हालिदिने, यो चाहिँ देशको हुन्छ सम्पत्ति, तिमीहरू बसेको घर किन भ्रष्टाचार गरेको हुनाले आगो लगाएर के गर्ने, राष्ट्रियकरण गरिदिने, भ्रष्टाचारलाई जेल हालिदिने। अब बाहिर आएपछि त सम्पत्ति उनीहरूकै हो, बाहिर पनि आयो, भ्रष्टाचारी ठगिएन नि। अब छानबिन गर्ने भनेको छ, छानबिन त हरेक पल्ट भएको छ। छानबिन 46 सालमा पनि भएको थियो, 62 63 सालमा पनि भएको थियो। छानबिन कहिले भएको छ नि? खोइ कसलाई को दोषी पत्ता लाग्यो? दोषी त कोही पनि देखिएन, अहिले पनि त्यही हुने हो। अब दसैँको विषय, यो अन्धविश्वास होइन। दसैँ यो सुसंस्कृत समाज बनाउने एउटा अभियानको रूपमा लानुपर्छ। यहाँ त पूजापाठ गरेर होइन हैरान गरिदिन्छ के, सन्तुलित आहार खाने त्यो ढङ्गले अन्धविश्वास होइन। यसलाई चाहिँ हामीले सबैले विचार गरौँ। विशेष गरी नयाँ पुस्ता लैलैमा जानु होइन नि, अध्ययन गर्नु पर्यो। अनि त्यसपछि ए बाटो त यो हो है।